नेपालको फिल्म I'm जितबहादुरले बक्स अफिसमा 5 दिन पुरा गरेर आज 6 दिनमा पाइला टेकेको छ। विशेष गरी आज 6 दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा सोचे जति कलेक्सन गर्न सकेको छैन। जितु नेपाल निकै नै निराश भएका छन्। आखिर दर्शकहरू हलमा किन गएका छैनन् त? फिल्म त बबाल छ भन्ने सुनिएको छ, मैले पनि हेरेँ, फिल्म त बबालै छ, तर पनि दर्शकहरू हलमा हेर्न गएका छैनन्। र विशेष गरी पल्साले जितु नेपाललाई होइन एकदमै सपोर्ट गरेका छन्। उनले सपोर्ट गरेर के भनेका छन्, विशेष गरी जितु नेपालको फिल्म I'm जितबहादुरले हिजोको दिनसम्म कति कलेक्सन गर्न सफल भयो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जितु नेपालको फिल्म I'm जितबहादुरले बक्स अफिसमा सुरुदेखि नै यानि रिलिजको पहिलो दिनदेखि नै सोचे जति कलेक्सन गर्न सकेको देख्न सकेन। है फिल्म त राम्रै छ, ठिकठाक छ, पैसा वसुल छ होइन, तर पनि बक्स अफिसमा सोचे जति कलेक्सन गर्न नसकेपछि जितु नेपाल निकै निराश भएका छन्। उनले विभिन्न अन्तर्वार्तामा भनेका छन्, मैले कति रात खाइनँ होला, कति रात सुतिनँ होला यो फिल्म बनाउनका लागि, तर पनि मेरो मेहनतको कदर भएन भनेर उनी एकदमै निराश भइरहेका छन्। हुन त हो, उनले मेहनत चाहिँ भयङ्कर गरेका छन् फिल्ममा होइन, तर पनि फिल्म अलिकति गलत टाइममा हलमा रिलिज भयो कि भन्ने लाग्यो कि मलाई। यति बेला यार फिफा वर्ल्ड कपको समय छ होइन। अब फिफा वर्ल्ड कपको बेलामा मान्छेहरू अब फुटबल भनेको त होइन विश्वभरिका मान्छेहरूले हेर्छन् यार। नेपालमा पनि अब बच्चा बच्ची बुढाबुढी ठिटा टिटी सबैले फुटबल हेर्छन् होइन। त्यसमाथि पनि अब प्रायः जसो फुटबल आउने भनेको राति हो होइन। अब रातिको समयमा फुटबल हेरिन्छ, दिनभरि सुतिन्छ। अब फिल्म कति बेला हेर्ने, फिल्म त पछि बिस्तारै हेरौँला नि, फुटबल हेर्नका लागि त 5 वर्ष कुर्नुपर्छ, फिल्म त जहिले हेरिनु भयो, अथवा हलमा हेर्न पाइएन भने अहिले त विभिन्न एपहरू पनि आउँछन् होइन, पैसा तिरेर त्यहाँ हेर्दा नि हुन्छ भनेर पनि मान्छेहरूले अलिकति चासो नदेखाएका हुन् कि के हो होइन। फिल्म त राम्रै थियो, तर पनि दर्शकहरूले खासै अलिकति सपोर्ट गरेको देखिएन है। विशेष गरी नेपाली चलचित्र क्षेत्रका सम्पूर्ण कलाकारहरूले होइन जितु नेपाललाई सपोर्ट गरेका छन्। विशेष गरी पल्साले सपोर्ट गरेको देखियो कि पल्सा पनि फिल्म हेर्न गएछन् होइन, एकदमै राम्रो छ भनेर उनले पनि प्रतिक्रिया दिएका छन्। जितु नेपाललाई एकदमै बधाई दिएका छन्। त्यसै गरी अब वर्षा राउतलाई पनि एकदमै बधाई दिएका छन् होइन। उनले हलमा फिल्म लाग्ने बेलामा पनि एकदमै बधाई दिएका थिए, जितु दाईको फिल्म एकदमै राम्रो होस्, सफल होस् भनेर। भनेपछि विशेष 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 एकदमै खम्बा भनेर उभिएका छन् जितु नेपालका लागि, को भन्दा पल्सा। र चलचित्र I'm जितबहादुरले बक्स अफिसमा कति कलेक्सन गरे त यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ। चलचित्रले बक्स अफिसमा हिजोको दिनसम्म त्यही हो 40-45 लाख कलेक्सन गरेको होला, त्यहाँभन्दा माथि गर्न नसकेको अवस्था प्रश्न देखेको छ। अब अफिसियल रूपमै चलचित्र विकास बोर्डले कति निकाल्छन् त्यो त हेर्न बाँकी नै छ होइन, तर चलचित्रले जति गरेको छ खासै राम्रो गरेको छैन भन्दा फरक नपर्ला। र आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ तपाईँ र म मिलेर सँगै हेरौँ है त। ल हेर्नुहोस् है, मैले एपलाई पनि गरेँ, काठमाडौँमा हेरौँ। अरे ओ जितु, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, मान्छे छैनन् क्या हलमा यार, के भएको यस्तो? ल हेर्नुहोस् है, नाराघाट, बिर्तामोड, दमौली, वीरगञ्ज छैन यार, फिल्मै धेरै ठाउँबाट सकिसकेछ है, हेर्नु त धेरै ठाउँबाट निस्किसकेछ होइन। अब यही पाराले आजको दिनमा नि कति कलेक्सन गर्ला, 2-3 लाख कलेक्सन गर्न नि गाह्रो हुने अवस्था प्रश्न देखिएको छ। लगभग लगभग अब यस्तै यो परीक्षाको दिन पनि सकियो, अब फिल्मले खै खासै राम्रो गर्न नसक्ने अवस्था प्रश्न देखिएको छ। हिट हुनु पनि निकै नै हाम्मे हाम्मे हुने अवस्था देखिएको छ है। विशेष गरी जितु नेपालले मलाई होइन हिट मात्रै भयो भयो के, त्यहाँभन्दा बढी केही पनि चाहिएन, पास मात्रै भयो भयो, मलाई होलफस चाहिएन भन्दै थिए। पासै हुन नि निकै गाह्रो हुने अवस्था प्रश्न देखिएको छ। अब कन्टेन्ट त ठिकै हो, त्यही पनि अब दर्शक भगवान् हुन्, दर्शकले नै फिल्मलाई मन नपराएका हुन् अथवा फिफा वर्ल्ड कपले फिल्मलाई असर पारेको हो, त्यो चाहिँ बुझ्न नसकिने कुरो भएको छ। तपाईँहरूलाई चाहिँ के लाग्छ, जितु नेपालको फिल्म बवाल हो कि होइन? साँच्चै नै फिफा वर्ल्ड कपले असर पारेको हो अथवा फिल्मको कन्टेन्ट पावरफुल नभएर हो, के हो त? दुधका दुध पानीका पानी तपाईँहरूले एउटा कमेन्ट गर्नुहोस् है। र भिडियो मन पऱ्यो भने भिडियो एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।